वर्षा लाग्यो बादल उडी अन्तु डाँडा ढाक्यो, वर्षा लाग्यो बादल उडी अन्तु डाँडा ढाक्यो, बिरहले नि लै लै रुनलाई मन लाग्यो, बिरहले नि लै लै रुनलाई मन लाग्यो, बिरहले नि लै लै रुनलाई मन लाग्यो। धन्यवाद। मेरो नाम देविमाया राई, म यस लगलगे पाखा सामुदायिक वन उपभोक्ता समितिको उपाध्यक्ष हो।
अहिले त बिरहले रुन मन लाग्छ त,
अब पहिले पहिले चाहिँ लाग्थ्यो, अहिले चाहिँ घाँस दाउरा बाहेक हामीले अरू पनि गर्न थालिसकेका छौँ होइन महिलाहरूले। अब यो गीत पछि पहिले यो गीत अब जुन लेखकले, जुन गीतकारले, जुन गायकले गाउनुभयो, अब यो गीत पनि एकदम मार्मिक छ र यो गीत गाउँदै हामीले ल अब हामी बिरहले रुनुभन्दा पनि हामी चाहिँ जब बर्खा लाग्छ, जस्तै बर्खा लाग्छ होइन, बर्खा लागेपछि त अब जमिन भिज्छ, अब हामी खनजोत गर्नलाई सजिलो हुन्छ।
मेहनतले हाँसौँ भनेर।
अब हामी बिरह होइन, हामी रमाउने, अब खुसी हुने, अब हाँस्ने, कम्बर कस्ने होइन, अब कम्बर कस्ने होइन गर्ने, दिदीबहिनी सबै सल्लाह गर्ने होइन, एउटा सामूहिक रूपमा भए पनि गरौँ अथवा आफूले जाने कुरा सेयर गरौँ, साटौँ।
तपाईँले कम्मर कसेर व्यावसायिक खेती गर्नुभएको त लामो समय भइसक्यो नि होइन? अहिले के के गरिरहनु भएको छ?
हजुर, लगभग मैले अब हामी यहाँनिर हामीले सुरु गरेको 69 सालबाट हो। सुरुमा हामीले हाँस पालनबाट सुरु गऱ्यौँ होइन। हाँस पालन, अनि हाँस पालन पनि एकदमै राम्रो व्यवसाय मैले बुझेँ। अनि त्यस पछाडि माछा पालन अत्यन्तै राम्रो, माछा पालन आम्दानीको हिसाबले माछा पालन पनि एकदमै राम्रो हाम्रो यो ठाउँमा जुन हामी अहिले यहाँ म बसिरहेको छु है, यो हाम्रो चन्द्रगिरी नगरपालिका वडा 3 मा छौँ।
लगलगै पाखा।
यहाँनिर माछा पालन एकदमै राम्रो हुन्छ। माछा पालनबाट पनि एकदम आम्दानी हामीले प्राप्त गरेको छौँ होइन, एकदमै धेरै धेरै फाइदा हुन्छ माछाबाट।
अनि अहिले चाहिँ के के गरिरहनु भएको छ?
लगानी हजुर, अब अहिले चाहिँ माछा पालनलाई अलिकति स्थगित राखेर अब माछा त्यो खालको माछा अहिले खानु हुँदैन के भन्छ यहाँ बजारमा पनि है, त्यो माछा मात्रै हुन्छ फेरि यहाँ, त्यो माछा अब छैन भन्छ बजारमा पनि।
मुङ्ग्री माछा
हामीले चाहिँ छोडेको 2-3 वर्ष जस्तो अगाडि भयो, आजभोलि यो माछा यहाँ बजारमा पनि पाउँदैन, अब किन हो होइन। तर त्यो माछा एकदम राम्रो हुन्छ र यहाँ हामीले अब गाउँमा पनि उहाँहरूले पनि अब पाहुनापात आउनुभयो भने पनि हाम्रोमा आउने, अनि हामीले ताजा माछा दिने है, लगेर पाहुनालाई उहाँहरूले स्वागत गर्नुहुन्थ्यो तुरुन्तै, उहाँहरूलाई पनि सजिलो, हामीलाई झन् कहीँ लानै नपर्ने, हाम्रै पोखरीबाटै तुरुन्तै मारेर उहाँहरूकै अगाडि ताजा ताजा माछा यसरी गरेर उहाँहरू खुसी हुन्थ्यो, खुसी उहाँ गाउँको पनि खुसी हुनुहुन्थ्यो, हामीलाई पनि फाइदा राम्रो थियो।
बजारै भयो।
तर अहिले त्यो माछा पाल्दैन यहाँनिर, अब त्यो माछा बजारमा पनि पाउँदैन होइन। तर मैले किन भनेर त्यस्तो खोजी गरेको
त्यसमा चाहिँ बिक्री वितरणमा अलिकति रोक पनि लगाएपछि चाहिँ 2 वर्ष अगाडिकै कुरा हो होइन?
के के भयो त्यो चाहिँ मलाई थाहा छैन, तर हामीले चाहिँ त्यस्तो भएर बन्द गरेको होइन, हामी अरू कारणले गर्दा अथवा त्यो ठाउँ चाहिँ हामीले त्यो ठाउँबाट हामी सर्नुपर्ने भयो र त्यस्तो मिल्ने माछा पाल्ने खालको जमिन नपाएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ तरकारी खेती नै अहिले चाहिँ गरिरहेछ होइन।
अहिले चाहिँ के छ व्यवसाय यहाँहरूको? त तरकारी खेती गरिरहनु भएको छ हो, के के छ अहिले बारीमा?
तरकारी खेतीमा अब मैले चाहिँ यो प्राङ्गारिक रूपमा जाने कि भनेर अहिले अर्ग्यानिक सकभर सकिन्छ भने अलिकति विषादी त प्रयोग गर्दै नगर्ने, विषादी गरे पनि यो जैविक विषादी प्रयोग गर्ने अनि यो अरू रासायनिक विषादीहरू चाहिँ प्रयोग नगर्ने कि भन्ने तरिकाले मैले चाहिँ प्राङ्गारिकलाई चाहिँ दिएको छु होइन।
अर्ग्यानिक, जैविक विषादी प्रयोग गर्ने।
अब अलिअलि सबै तरकारी भयो, बन्दा पनि भएको थियो होइन, फर्सीको मुन्टाहरू अहिले भइरहेछ, अनि अलिअलि अरू तरकारीहरू जस्तै फर्सी, त्यो सानो सानो सानैमा फल्ने, सानोमा फल्ने फर्सी, हरियो फर्सी हुन्छ, त्यो पाक्दैन रहेछ होइन, त्यो चाहिँ फल्ने अनि त्यो दानाहरू छिट्टो फल्छ, त्यसबाट आम्दानी मजाले हुने रहेछ। यो साल मैले त्यो पनि उत्पादन
कति कति क्षेत्रफलमा छ यहाँको अहिले?
मेरो अहिले थोरै नै छ, अब जनशक्ति नभएको कारणले गर्दाखेरि मैले चाहिँ अब सकभर आफू बढी खट्ने अनि साथीभाइ पायो भने लाउने, अब आफैले गर्ने भनेर मेरो थोरै एरिया छ, लगभग
नभए आफैले गर्ने?
एक रोपनी 1.5 रोपनी जति होला।
1.5 रोपनीलाई थोरै एरिया भन्छ नि त, त्यो पनि धेरै नै भयो गर्न सके एक्लैले गर्दाखेरि।
पहिलेको तुलनामा अब थोरै हो त्यो होइन।
1.5 रोपनीमा त थुप्रै।
त्यस्तै। अनि साग अब हिउँदोमा रायो सागहरू प्रशस्तै मात्रामा उत्पादन गर्नु सकिन्छ गरे पनि। अनि रायो गुन्द्रुक पनि बनाएको थियो होइन, गुन्द्रुकहरू पनि मैले उत्पादन राम्रो गरेको थिएँ।
कति हुन्छ वार्षिक आम्दानी चाहिँ यहाँले तरकारी खेतीबाट?
अब मेरो आम्दानी त अब अर्ग्यानिक भएकोले गर्दाखेरि त्यति धेरै उत्पादन हुँदैन होइन। अब अर्ग्यानिक धेरै राम्रो पनि हुँदैन, अर्ग्यानिक भनेको अलिकति सप्रिँदैन, अनि त्यसलाई बिक्री गर्नु पनि अलिकति गाह्रो हुन्छ।
हल हल सप्रिँदैन, धेरै उत्पादन लिन सकिँदैन।
अनि सानो स्केलमा भएकोले गर्दाखेरि त्यो ग्राहकलाई सधैँ दिनु पनि नसकेर पसलले त सधैँ खोज्छ के, अब पसललाई दिन थाल्यो भने सधैँ ल्याउनेलाई मात्रै उहाँहरूले चाहिँ रोज्नुहुन्छ कि, अब हामीले भनेको हुँदाखेरि लाने हो। त्यही भएर आम्दानी चाहिँ अब ठ्याक्कै भन्नुपर्दा त अलि मैले पनि हिसाब गरेको छुइनँ। जे होस् अब आफूलाई किनेर खाने जति लाग्थ्यो नि त्यो सबै बचेको छ कि। त्यो बचेर अब अलिअलि बचत पनि भएको छ।
बस पनि गर्नुभएको छ।
लगानी थोरै छ,
कति लगानी गरेर सुरु गर्नुभएको थियो?
लगानी त एकदमै थोरै, 10,000।
10,000 लगानीबाट सुरु गर्नुभयो, अहिले कति पुगिसक्यो?
होइन त्यति नै हो, त्यसमा अलि दुई चार एक दुई हजार थप्ने हो, नत्र खासै धेरै छैन लगानी।
त्यति लगानीमा अहिले तपाईँले व्यवसाय गर्दै गर्दाखेरि कसैसँग हात फैलाउनु परेको छैन,
छैन। तरकारीलाई त अब साथीभाइलाई वरतिर परतिर त त्यतिकै पनि बाँडेर खाइन्छ होइन।
बाँडिन्छ पनि
बजारमा भए त्यही अब चलाउनुलाई आफूलाई खाँचो छैन।
एक दुई पैसा चलाउनलाई
एकदम म चाहिँ के खुसी छु भने श्रीमानलाई चाहिँ अब ल तरकारी किन्ने पैसा दिनु पर्यो भनेर उहाँलाई भन्नु पर्दैन, उहाँले कमाएको पैसाले अब अरू खर्च हुन्छ, तर तरकारीमा चाहिँ खासै मैले उहाँलाई पैसा माग्नु परेको छैन।
आफूलाई चाहिने खर्चहरू।
आफूलाई चाहिने खर्च पनि खासै म त्यस्तो उहाँसँग धेरै अब माग्नु पर्दैन, किनभने अब आफूसँग भएपछि आफूलाई खुसी पनि हुँदो रहेछ भनेको बेलामा होइन, नभए त्यो अरूको भर पर्नु चाहिँ धेरै गाह्रो हुन्छ कि।
व्यावसायिक बन्दाखेरि चाहिँ महिलाहरूको आर्थिक सशक्तिकरण हुन्छ नि, एउटा आफ्नो लागि आफै गर्न सक्ने त्यो विश्वास चाहिँ कतिको बढ्दो रहेछ?
एकदम एकदम। अझ हजुरले चाहिँ अब तरकारी खेती लाउन सुरु गर्नुभयो र आफै बजारीकरण, मार्केटिङ भन्छ नि, बजारीकरण पनि आफै गर्नुभयो भने त पैसा आफ्नै हातमा हुन्छ, सिधै आयो।
सिधै आयो,
अब श्रीमानलाई अब सिधा तरिकाले सबै दियो भने आफ्नो हात खाली हुन्छ। अब आफूले अलिकति राखेर आफूलाई चाहिने कुरा राखेर उप्रेको भनेर बढ्नु पर्यो एकदमै।
मैले पनि गर्न सक्छु भनेर हिम्मत गरेर अघि बढ्नु पर्यो।
अनि हात खाली हुँदैन कि, यो कृषि गऱ्यो भने हात खाली हुँदैन। जे गर्नुहोस् तपाईँ, कुखुरा पालनै गर्नुहोस्, बाख्रा पालनै गर्नुहोस्, अरू विभिन्न तरिकाको खेतीहरू छ।
अब जस्तो धेरै ठाउँमा अब कुखुरा पालन गर्ने, बाख्रा पाल्ने, खेतीपातीमा काम गर्ने, अन्न उब्जाउने काममा प्राय महिला नै खटिनुहुन्छ होइन, दिनरात बिहानदेखि बेलुकासम्म।
एकदम महिला बेगर त मैले के चाहिँ अनुभव गरेँ भने यो कृषिको काममा त महिला बेगर त त्यो पुरुषलाई मात्रै धेरै असम्भव हुन्छ।
तर त्यहाँबाट भएको आमदानी चाहिँ पुरुषले धेरै प्रयोग गर्छन् भन्ने त रिसर्चले पनि देखाएको छ कि
उहाँहरूको हातमा पर्यो भने त यता महिलामा आउनु त धेरै नै गाह्रो हुन्छ। त्यही भनेर मैले मार्केटिङमा पनि अगाडि बढ्नुहोस् भन्छु।
आफै जानु पर्यो बजारसम्म।
आफै जाने हो, अनि आफूलाई चाहिने जति आफूले अलिकति राखेर मात्रै पुरै ल मैले 1000को बेचेँ भनेर उहाँलाई 1000 दिनु पर्दैन नि, उहाँले पनि 1000 ले त भन्दैन होला होइन। आफूलाई पनि राखेर अलिकति आफ्नो लागि होइन, आफू चाहिन्छ नि त होइन, हामीलाई पनि हरेक खर्च झन् धेरै चाहिन्छ हामीलाई घरको अब मर मसलादेखि तेल नुनदेखि लिएर होइन हरेक कुरा। अब चामल एक बोरा उहाँले ल्याइदेला, चामल मात्रै ल्याइदिएपछि उहाँले सक्यो भन्नुहुन्छ के, अब खर्च छैन भन्नुहुन्छ, तर त्यो भित्रको सानो सानो खर्चहरू उहाँले देख्नुहुन्न।
नुन तेल बोटुर मर मसला कति थरी चाहिन्छ, अब दाल चाहियो, अचार चाहियो होइन,
त्यसमा हो। अनि त्यस्तो त्यसले गर्दा त्यो आफूले आफू बजारमा गएर बेच्नुहुन्छ भने त्यो सबै सामानको लागि आफूले छुट्याएर ल यति भयो भनेर दिनुभए पनि उहाँले पुरै खोजेर गर्नुहुन्न नि त। त्यसरी अलिकति गर्दै जाँदा यो कस्तो हुन्छ भने सिक्दै गयो भने, गर्दै गयो भने यो एकदम सिकिन्छ, जानिन्छ, बानी पनि पर्छ, यसो गर्नुपर्ने रहेछ, ज्ञान बुद्धि आउँछ। यो
नगरेपछि पछिको पछि पर्यो।
नगरेपछि र श्रीमानको भर पर्ने अथवा सासू ससुराको भर पर्यो भने अनि एकदम गाह्रो हुन्छ क्या आफूलाई। अनि मनमा
तर यसमा अब कतिपयले चाहिँ ल म गर्छु भनेर व्यावसायिक रूपमा गर्छु भनेर अघि बढ्नुहुन्छ, तर बजारसम्म पुग्न सकिँदैन। अनि बजारसम्म पुग्न नसक्दाखेरि चाहिँ अब पछि छोड्नु परेको, सक्दिनँ कि भनेर लत्तो छाडेको त्यस्तो पनि छ नि त।
हजुर।
बजारसम्म चाहिँ पुग्नको लागि के गर्नु पर्दो रहेछ तपाईँको अनुभवमा महिलाले?
अब बजारसम्म पुग्नलाई अब के गर्ने भने अब पहिले पहिले त अब यहाँ यही स्थानबाट त राति 3 बजे उठेर डोकोमा सामान तरकारी बोकेर जाने त महिलाहरू हो, पानी झरर परिराखेको छ, 3 बजेछ राति।
बोकेर
अब डोकोमा पुरा बोरामा होइन कसेर भारीको भारी लगेर जाने महिलाहरू हो। अब अहिले चाहिँ गाडीको सुविधा अलिकति आएको छ र अलिकति ठुलो स्केलमा व्यवसाय गरेको छ भने गाडी नै आएर घरबाट गाडीले नै लगिदिन्छ होइन। अब आफूले नै बोकेर गयो भने त आफ्नै हातमा पैसा भयो। अब व्यावसायिक रूपमा गरेको छ र गाडीले लग्छ भने त्यो पैसा आउँदाखेरि अब श्रीमानले नै गएर त्यहाँ ठाउँबाट ल्याउनुहुन्छ भने पनि अलिकति आफूलाई लिने के, मलाई यो कामको लागि छ भनेर लिने। अब धेरैवटा काम देखायो भने अब रिसाउनुहुन्छ, यो कामलाई लिने भन्ने, अनि सबै पैसा चाहिँ अलिकति यति चाहिने अड्कल गरेर लिने र अनि सबैतिर पुर्याउने, अलिकति आफूले जिम्मा गर्ने।
बजारमा जस्तो आफ्नो उत्पादनको बजार खोज्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्ने प्रश्न
बजार खोज्नलाई त अब अहिले त धेरै सजिलो छ होइन। अहिले यहाँनिर यसरी सामान उत्पादन गरेको सामानलाई उठाउने यहाँनिर कम्पनी नै छ, आउँछ यहाँनिर छ।
आउँछ।
अब
त्यो बाटोमा चाहिँ कसरी पुग्ने त? यो कम्पनीले उठाउँछ अथवा यो मान्छेले उठाउँछ, यो मान्छेले चाहिँ मलाई सहयोग गर्न सक्छ भनेर चाहिँ कसरी थाहा पाउने त?
त्यो अब भर्खर अब आजबाट सुरु गर्ने हो भने अब उत्पादन भइसकेपछि पहिले आजभन्दा अगाडि गरिरहनु भएको हुन्छ नि साथीहरू, छिमेकी हुन्छ, यहाँ त धेरै छ त्यस्तो व्यवसाय गर्नेहरू होइन। अब उहाँहरूलाई गएर तपाईँले कसलाई दिइरहनु भएको छ तरकारी सामानहरू भन्ने सोध्ने होइन। अब अनि उहाँले त्यो नम्बरहरू दिनुहुन्छ उहाँ, अनि उहाँ फोनसोन गरेर उहाँहरू आएपछि गर्ने। अब अर्को साथीलाई सोध्ने, अर्को साथीले अर्कैसँग गरेको हुन्छ। यहाँ धेरैवटा त्यस्तो व्यक्तिहरू हुन्छ, अरूले उत्पादन गरेको लिएर बजारमा पुर्याउने त्यस्तो हुन्छ। अनि त्यसरी सजिलो छ अहिले, उत्पादन मात्रै गर्नुपर्छ हो सोध।
सोधी खोजी गरेपछि मात्रै थाहा हुन्छ, चुप्प लाएर बस्नु चाहिँ भएन।
अनि अब अहिले त अब इन्टरनेटको जमाना छ होइन, हामीले मोबाइलमै नै उहाँहरूले पनि हालेको हुन्छ नि मोबाइलमा, यसरी हामी यसरी लिन्छौँ, तपाईँहरूले उत्पादन गर्नुहोस् न लिन्छौँ भनेको हुन्छ, त्यसरी खोजे पनि भयो। अहिले चाहिँ अब धेरै सजिलो छ अहिले, गर्नु चाहिँ गर्नुहोस्। अब प्राङ्गारिक खेतीलाई बढी जोड दिनुहोस् होइन। वस्तुको मल, गाईबस्तुको मल हामीले यो सामुदायिक हाम्रो जङ्गलबाट मल उत्पादन गरेर गाईबस्तुसँग मिलाएर कम्पोस्ट मल तयार गर्नुहोस्। कम्पोस्ट मल प्रयोग गरेपछि मात्रै त्यो रासायनिक मल लाग्छ, म चाहिँ त्यसो भन्छु। अनि किनभने कम्पोस्ट मल भनेको हामीले यो वर्ष लगायौँ भने त्यो अर्को वर्ष अर्को वर्षसम्मलाई पनि त्यो रहन्छ त्यहाँनिर, त्यो बचत भएर।
बिस्तारै बिस्तारै सुरुमा उत्पादन केही नराम्रो भए पनि पछिको लागि चाहिँ त्यो राम्रो भयो भन्ने भयो प्राङ्गारिक खेती गर्दाखेरि होइन। अलिकति अब यो व्यवसायको कुरा गर्दाखेरि चाहिँ अब व्यवसाय नै चाहिँ कसरी सुरुवात गर्ने भनेर चाहिँ कसरी थाहा पाउने कि कहाँ कहाँनिर चाहिँ यसो सहयोगको लागि भन्न सकिने रहेछ, कहाँ कहाँ चाहिँ हामी पुग्न सक्ने रहेछौँ महिलाहरूले व्यवसाय सुरु गर्ने यदि नयाँ सोच बनाइरहनु भएको छ भनेदेखि तपाईँको अनुभवमा चाहिँ?
अब अहिले त सबै, पहिले चाहिँ हामी नगरपालिकामा जान्थ्यौँ, नगरपालिकामा एउटा कृषि विभाग हुन्थ्यो। अहिले चाहिँ सबै कुरा नगरपालिकामा पनि छ, तर अहिले ओडाले नै पनि सहयोग गर्ने एकदम अहिले ओडाले नै गर्छ भनेको छ। अब बजेट आयो भने पनि ओडामा आउँछ, बिउ बिजन आयो भने ओडामै आउँछ, र केही हामीलाई सहयोग चाहियो, तालिम चाहियो भने पनि ओडामै आउँछ भनेको छ कि नगरपालिकाले। अब हामी सुरुमा ओडामा जाने, अनि ओडाले गर्ने सक्ने सहयोग ओडाले गर्नुहुन्छ, ओडाले सकेन भने अनि नगरपालिका गाउँपालिकाहरूमा जाने भन्ने एउटा छ। अब सिधै तपाईँ नगरपालिकै जानुभयो, गाउँपालिकै जानुभयो भने पनि अब त्यहाँ पनि धेरै जानकारीहरू दिनुहुन्छ होइन। अब बजेट छ भने बजेट दिनुहुन्छ, अनुदान छ भने अनुदान दिनुहुन्छ होइन। अब आफ्नो फर्म दर्ता गरेर चलाउने हो भने त्यो सबै उहाँहरूले नै यस्तो यस्तो गर्नुपर्छ भन्नुहुन्छ। अब सबै कुराहरू त्यहाँनिर यस्तो तपाईँ के गर्न चाहनुहुन्छ भन्नुहुन्छ भन्छ होइन। अनि सोधी खोज थाहा हुन्छ एकदम।
सोधी खोजी गरेपछि थाहा हुने भयो।
तपाईँहरूले चाहिँ अब गर्छु भनेर घरमा बस्नुभन्दा पनि अलिकति चाहिँ दुःख चाहिँ गर्नुपर्छ, सम्बन्धित ठाउँमा जानुपर्छ।
तपाईँको अब महिला किसान जसले चाहिँ व्यावसायिक रूपमा खेती सुरुवात नै गर्नु भएको छैन, गर्ने सोच बनाइरहनु भएको छ भने सुझाव के हुन्छ त्यता हेरेर भनिदिनु न।
अब सोच मात्रै गर्नुभएको छ भने अब त्यो सोच भनेकै एकदमै सकारात्मक तपाईँको एउटा तयारी हो, तपाईँ सुरु गरिहाल्नुहोस्। म चाहिँ के भन्छु भने सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू सम्पूर्णलाई के भन्छु भने तपाईँले अब सोच गर्नुभएको छ भने सोच्नु ठिक छ, एकदमै राम्रो गर्नुभएको छ तपाईँहरू। यो भनेको सकारात्मक एउटा तपाईँले योजना सुरु गर्नुभएको हो। अब तपाईँले सम्बन्धित निकायमा गएर म यस्तो गर्नु सोच गरिरहेको छु, मैले गरेको के छ, तपाईँले चाहिँ मलाई यो दिनुहोस्, के भन्छ सहयोग गर्नुहोस् होइन। मैले सोचेको ठिक छ कि छैन, मेरो म यो गरिरहेको छु, यसमा के गर्नुपर्छ, तपाईँले प्राविधिक रूपमा सहयोग गर्नुहोस् होइन, आर्थिक रूपमा गर्नुहोस्, किनभने नेपाल सरकारकै सम्बन्धित कार्यालयहरू हो, उहाँहरूले अब बजेट छुट्टी नै हाल्छ होइन, कृषिमा बजेट हुन्छ नै, त्यो बजेटबाट कतिसम्म सहयोग पाइन्छ, मसँग यति छ तर यतिको गर्न विचार छ, यस्तो गर्ने विचार छ भनेर तपाईँले त्यो सम्बन्धित निकायमा गएर सल्लाह लिनुहोस् अनि सहयोग पनि गर्नुहोस् भन्ने, सहयोग माग्ने। अनि केही बिचबिचमा पनि सुरु गरिसकेपछि पनि बिचबिचमा तपाईँलाई समस्या पऱ्यो भने पनि उहाँहरूसँग चाहिँ सधैँभरि सम्पर्क रहिरहनुहोस्। अब फोनबाटै पनि यस्तो यस्तो भनेर गर्नु सकिन्छ, आएर भेटेर पनि सकिन्छ होइन। त एकदमै सजिलो छ अहिले, पहिलेभन्दा धेरै सजिलो छ अहिले। अब गाउँ गाउँमा धेरै नेपालको विकट ठाउँमा पनि चाहनु हुनेले अहिले अब गाउँपालिका भनेको धेरै सुविधायुक्त संस्था बनाएर अहिले नेपाल सरकारले बनाएको छ। तपाईँहरूलाई धेरै सजिलो हुन्छ र अगाडि बढ्नुहोस् होइन। अब घर धन्दा मात्रैले अहिले सीमित छैन, किनभने हाम्रो यो 21औँ शताब्दी भन्छ, अहिले धेरै अगाडि बढिसकेको छ हाम्रो देश पनि, र हामी पनि अब भाँडाकुँडा माझ्ने र भात पकाउने मात्रै नराखेर र अन्न बाली मात्रै लाउने भन्दा पनि हामीले चाहिँ यो नगदे बालीपट्टि लाग्नुपर्छ र हामीले बढीभन्दा बढी आम्दानी लिनेपट्टि लाग्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र म यहाँहरूलाई पनि एउटा सल्लाह यही दिन चाहन्छु होइन, तपाईँहरू सोच्नु भएको छ भने सुरु गरिहाल्नुहोस्, जति छ तपाईँसँग, मसँग थोरै पैसा छ नभन्नु होला, सुरु गर्नुहोस् होइन। जस्तै तपाईँले एउटा जस्तै गाई पाल्ने विचार गर्नुभएको छ भने म 10वटा गाई पाल्छु भन्ने विचार गर्नुभए पनि ठिक छ, तर एउटा गाई किन्ने पैसा छ भने किनिहाल्नुहोस्। अनि अरू थप्ने भनेको तपाईँले अब कमाउने थप्ने, अब कुनै अनुदान पायो भने अनुदानबाट थप्ने, ऋण पायो भने ऋणबाट थपेर अनि त्यसलाई बिस्तारी बिस्तारी होइन बढाउँदै लाने, ऋण घटाउँदै लाने, अनुदान भनेको अनुदानै भइहाल्यो।
कमाउँदै।
तर सुरु चाहिँ गर्नुहोस्, म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, आफूले सोचेको कुरा चाहिँ सुरु गर्नुहोस् र धेरै नै अब तपाईँहरूलाई ज्ञान बुद्धि बढ्छ होइन, आर्थिक लाभ पनि हुन्छ, ज्ञान पनि बढ्छ, धेरै राम्रो हुन्छ।